जात जाति छुवाछुत यी विभेदका कुराहरू कुनै पनि स्वीकार्दैन। र यो ध्यान दिएर चाहिँ नि व्यवहारिकतामा लानको निमित्त के हो त माध्यम भन्दा मंगोल राष्ट्रवाद हो।
उहुँ,
योभन्दा राम्रो बात अब जन्मिँदैन पनि।
उहुँ,
त्यस्तै बाहुन छेत्रीले पेलेर चाहिँ रातै दिन तडपाइराखेको व्यक्तिहरू त यो सङ्गठनमा त भावनाले बगेर आएको छ नि त। बाहुन छेत्रीलाई त हामीले यो सङ्गठनमा लागेपछि पो ठिक पार्ने रहेछ। सायदै बाहुनहरूले चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार अध्ययन गरे पनि उनीहरूले यो देशमा हामीलाई चाहिँ दासी बनाइराखेको चाहिँ कारण के हो त भन्दा यो भूमि उनीहरूको नभएको कारणले।
उहुँ,
उनीहरूलाई प्रश्न छ यो अर्का घर हो भन्ने कुरा।
उहुँ,
अर्का घरमा आफू बस्नु भनेको त्यो घर मालिकलाई लाटा बनाएर हो, कमजोरी बनाएर बस्ने।
उहुँ,
उहाँहरू विदेशमा बसेर पनि आज अर्काको देशमा बस्नुको पीडा महसुस गरेर अर्काको कब्जामा बसेर जीवन जिउनुको तितो एउटा चाहिँ पीडाहरूलाई चाहिँ महसुस गरेर उहाँले चाहिँ माया गर्नुभयो आफ्नो भूमिलाई।
उहुँ, उहुँ, उहुँ,
र भोलि गएर नेपालबाट पनि खेदो भने कहाँ जाने त भने चिन्ता भए, छोरा नातिहरूको भविष्य कस्तो होला त, कहाँ गएर बाँच्ने त, यी चिन्ता भए।
उहुँ, उहुँ,
उहाँहरूको दूरदर्शी सोचलाई हामी त आफ्नै घरभित्र यसरी दमन शोषण सहेर बाँचेको छौँ, पीडा हामीले त कत्रो भोगेका छौँ।
उहुँ,
हामीलाई त संविधानमा चाहिँ नि संविधान मूल कानुनमा धरी मान्छे भएको एउटा हाम्रो सङ्केतै छैन।
उहुँ,
उहाँहरू त आर्य मानव, एउटा मानव सभ्यता, मानव अस्तित्व होइन, मानव अस्तित्व सहितको चाहिँ आर्य वर्ण भएका मानवहरू भनेर उहाँ चाहिँ संविधानमा लेखिनु।
उहुँ,
त हाम्रै देशको संविधानमा हामीलाई नै चाहिँ पशु जस्तो वर्णविहीन बनाउनु त कति हामीले सहेर बसेको रहेछौँ त। हाम्रो पालामा त भर्सक भर्सक हाम्रो चाहिँ व्यवस्था लागू भइसकेपछि त त्यस्तो खालको भ्रष्टाचारले परिकल्पना, भ्रष्टाचार गर्ने परिकल्पना एउटा सोच पनि बनाउन सक्ने स्थिति हामी बनाउँछौँ।
कानुन कस्तो होला? अहँ,
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोस्।
जात जाति छुवाछुत यी विभेदका कुराहरू कुनै पनि स्वीकार्दैन। सिर्फ मानव हो, उसको नस्लीय अधिकार, उसको उत्पत्तिका उसका चाहिँ मौलिक अधिकार, उसको मानव अधिकार, यी कुराहरूलाई जहिले पनि हामीले ध्यान दिनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
र यो ध्यान दिएर चाहिँ नि व्यवहारिकतामा लानको निमित्त के हो त माध्यम भन्दा मंगोल राष्ट्रवाद हो।
उहुँ,
योभन्दा राम्रो बात अब जन्मिँदैन पनि।
उहुँ,
र यही मंगोल राष्ट्रवादले नै यी सबै कुराको चाहिँ समान हक अधिकार र गलत कुराहरू अहिलेसम्म भएका कुराहरूलाई सबै निर्मूल पार्ने आदि इत्यादि काममा यी मंगोल राष्ट्रवाद नै आवश्यकता छ।
उहुँ,
त्यसैले बुझ्दै जान्छन् सबै पार्टीमा लागेका नेता कार्यकर्ताहरूले आज दिन रात हाम्रो सङ्गठनमा प्रवेश गरिरहेको छ, हामीले welcome गरिरहेका छौँ।
उहुँ, उहुँ,
हाम्रो सङ्गठनमा खराब तत्त्वहरूलाई फाल्ने र राम्रो व्यक्तित्वहरूलाई राख्ने, खराब विचार लिएर आएकोहरूलाई हामीले फाल्ने, राम्रो विचार लिएर आएको, यो सिद्धान्तलाई राम्रो बुझेर आएकोहरूलाई हामीले जिम्मेवार दिँदै पनि लाने हाम्रो एउटा नीति पनि हो।
उहुँ,
र यो आवश्यकता ठहरेर यो मंगोल राष्ट्रवाद चाहिँ आवश्यकता हो भनेर आउनुहुनेलाई हामीले चाहिँ welcome गरिरहेका छौँ।
उहुँ,
र अब कुनै पनि हालतमा यो मंगोल राष्ट्रवाद समाप्त हुँदैन र मंगोल राष्ट्रवादले नै यो सबै कुराको ग्यारेन्टी लिन्छ र लिन्छौँ हामी भन्ने कुरा यो मिडिया मार्फत म सम्पूर्ण संसारभरि छरिएर रहनुभएका मूलवासी अर्थात् मानव अधिकारको कुरामा आदिवासीहरूलाई पनि गैर आदिवासीहरूलाई पनि म चाहिँ यो म्यासेज गर्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ। तर यहाँ तपाईँहरूले मंगोल राष्ट्रवादको कुरा गरिराख्दा हिजोसम्म हिन्दुवाद छ भनेर भन्ने पनि तपाईँहरू हो कि नि त, आज पनि छ भन्ने पनि तपाईँहरू हो।
हो, आज पनि छ। हो,
हिन्दुवादको प्रतिकार गर्न र हिन्दुवादको बदला लिनका लागि मंगोलवाद स्थापना भएको त होइन। जसरी हिन्दूहरूले अहिलेसम्म तपाईँहरूलाई मूलवासीहरूलाई चाहिँ थिचोमिचो गरेको छ, पछि फेरि मंगोलवाद आइसकेपछि उहाँहरूलाई त्यही थिचोमिचो गर्नको लागि त होइन।
यो मान्छेले तर्क गर्दा आफ्नो आफ्नो तर्क हुन्छ, व्यक्ति व्यक्तिको तर्क हुन्छ, एउटै शब्दको धेरैवटा अर्थ लगाउँछ, तर सबैले मान्ने खालको हुनु पर्यो अर्थ, सबैलाई स्वीकार हुने खालको तर्क हुनुपर्छ।
उहुँ, उहुँ,
त यो तर्क पनि एक कोणबाट हेर्नेहरूको लागि यो तपाईँले जुन प्रश्न गर्नुभयो यो तर्क सही छ।
उहुँ,
कति त हिजो माओवादीमा छिमेकीलाई चाहिँ तहलाउनलाई पनि माओवादीमा भर्ती भएर गएको थियो नि, होइन, जङ्गल पसेको थियो नि, माओवादी सिद्धान्त दर्शन बुझेर त होइन।
उहुँ, उहुँ, उहुँ,
त्यस्तै बाहुन छेत्रीले पेलेर चाहिँ रातै दिन तडपाइराखेको व्यक्तिहरू त यो सङ्गठनमा त भावनाले बगेर आएको छ नि त। बाहुन छेत्रीलाई त हामीले यो सङ्गठनमा लागेपछि पो ठिक पार्ने रहेछ, बदला लिनु पाइने रहेछ भनेर बदलाको भावना बोकेर पनि आएको छ।
उहुँ, उहुँ,
तर हाम्रो राजनीति त्यस्तो होइन।
उहुँ,
हाम्रो राजनीति भनेको त्यो खालको काङ्ग्रेस र कम्युनिस्टको जस्तो होइन।
उहुँ,
शासकहरूले हामीलाई पेलिरहेको छ, हामीले सहिरहेको छौँ, हामीले प्रतिकार गर्दैछौँ, हामीले हतियार मार्फत होइन, हामीले विचार मार्फत प्रतिकार गर्दैछौँ।
उहुँ, उहुँ, उहुँ,
र त्यस्तो खालको उद्देश्य लिने हो, उहाँहरूकै जस्तो विचार लिने हो भने त बदलाको भावना लिन पनि सकिन्छ, ठुलो कुरो त होइन।
उहुँ,
घर मालिकले भाडामा बसेको मान्छेलाई बदला लिनु पर्यो भने सजिलै गर्छ नि, होइन? घर मालिकको अधिकार ठुलो हुन्छ नि। तर हामी त घर मालिक भएर पनि त्यो भाडामा बस्नेहरूलाई घर मालिक बनाएको छौँ, हामीले सहज स्वीकारिराखेको छौँ। हामीले त्यसरी हिन्दूहरूलाई बदला लिन चाह्यौँ भने जति बेला पनि हामीले चाहेको बेला हामी गर्न सक्छौँ यो देशमा। तर त्यो होइन, हामीले त्यसरी बदलाको भावना लिने, बदला लिएर चाहिँ राजनीति हामी गर्ने हाम्रो सोच पनि होइन र हाम्रो नितान्त सिद्धान्तमा त्यो छैन। के हो त भन्दाखेरि उनीहरूले गरेको कुकर्महरू, उनीहरूले गरेको चाहिँ नराम्रो क्रियाहरू छ, त्यसलाई चाहिँ हामीले खबरदारी भनेको। भोलि गएर हामी सत्तामा पुगेर शक्तिशाली भएर बाहुन छेत्रीलाई हामी हेप्छौँ, पेल्छौँ, यिनीहरूलाई दासी बनाउँछौँ, देश निकाल्छौँ, त्यो हाम्रो होइन, नीति नै छैन र गर्दिनौँ पनि। किन गर्दिनौँ त भन्दा सायदै बाहुनहरूले चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार अध्ययन गरे पनि उनीहरूले यो देशमा हामीलाई चाहिँ दासी बनाइराखेको चाहिँ कारण के हो त भन्दा यो भूमि उनीहरूको नभएको कारणले। उनीहरूलाई प्रश्न छ यो अर्का घर हो भन्ने कुरा, अर्का घरमा आफू बस्नु भनेको त्यो घर मालिकलाई लाटा बनाएर हो, कमजोरी बनाएर बस्ने, कब्जा गरेर। त्यस्तै उनीहरूलाई यो कुरो सबै थाहा भएको कारणले उनीहरूलाई हामीलाई दमन गरेको हो, होइन, विभेद गरेको हो, हामीलाई कमजोरी बनाएको हो। तर हामीले चाहिँ प्रष्ट त्यो बुझिसकेका छौँ र भोलि गएर हामीले यो देशमा शासन चलाउँदाखेरि उनीहरूलाई हामी हिन्दूहरूलाई, हिन्दू जो जो हो हिन्दूलाई हामी केही पनि गर्दैनौँ। जस्तै हिजो बनाएका हिन्दूहरूसँग उनीहरूले त अटोमेटिक छोडिहाल्छ। म पनि हिजो हिन्दू संस्कारमा हुर्केको, मेरो बाबुहरूले हिन्दू हुँ भन्नुहुन्थ्यो, हिन्दू संस्कारमा सबै रीतिरिवाज गर्नुहुन्थ्यो। तर मैले पछि गएर बुझ्दा हिन्दू हामी होइन रहेछौँ, बनाइएको रहेछ भन्ने कुरा चाहिँ बुझेपछि मैले त्यागिदिएँ, छोडिदिएँ। त त्यसरी नै बनाएका हिन्दूहरू धेरै छ, उनीहरूले चाहिँ हिन्दूलाई छोडिहाल्छ। त स्पेसल हिन्दू त थोरै छ, तर उनीहरूलाई त छोड भन्ने होइन हामीले, कसैलाई पनि हामी छोड भन्दैनौँ, यो धर्म परिवर्तन गर आदि इत्यादि हामी भन्दैनौँ। सबै धर्म मान्नेहरूले आफ्नो चाहिँ बाँच्ने स्वतन्त्रता, धार्मिक स्वतन्त्रतालाई सदुपयोग गरेर बाँच्न पाउनुपर्छ। धर्मको महलमा रम्न चाहनेहरूले आफ्नो विचारले रम्न पाउनुपर्छ। तर राज्य यस्तो हुनुपर्छ कि कुनै पनि धर्ममा आस्था राख्नेहरूलाई, कुनै पनि धार्मिक सङ्गठनलाई, अलिक ठुलो धार्मिक सङ्गठनले सानो धार्मिक सङ्गठनलाई हस्तक्षेप गर्न पाइँदैन। त्यति बेला हामीले बोल्नुपर्छ राज्यले, खबरदारी, यसरी हस्तक्षेप नगर, सबै धर्मलाई समान हेर्ने भनेको यो मंगोल राष्ट्रवाद हो र हाम्रो सङ्गठन हो र हाम्रो नीति हो। त्यसैले हिन्दूहरूलाई बदला लिनलाई होइन, हामी उनीहरूले गरेको क्रियाकलापलाई चाहिँ सुधार्नलाई अवसर दिएको हो। उनीहरू सुध्रिन्छ सुध्रिन्छ, सुध्रिँदैन भने पनि उनीहरूलाई हामी त्यस्तो खालको यातना हामी दिँदैनौँ।
तर के यहाँ मलाई धेरै यतिखेर विदेशहरूबाट फोन आइराखेको छ होइन, एउटा प्रश्न गर्नै पर्छ मैले यतिखेर तपाईँलाई। ब्राह्मण साथीहरूले मलाई धेरैभन्दा धेरै यतिखेर फोन गरिराख्नु भएको छ। मूलवासीहरूले, मङ्गोलहरूले ब्राह्मणलाई लखेट्ने अरे, विदेशमा लखेट्ने अरे, हामी जहाँबाट आए पनि हामी त यहाँको पुरानै बासिन्दा भइसक्यौँ होइन, हाम्रो बाजे पुर्खाले गल्ती गरेकै हो, तर अब हामी फर्केर कहाँ जाने होइन, हामी पनि देशको लागि भनेर विदेश आएर काम गरिराखेको छौँ, रेमिटेन्स हामीले देशमा देशको विकासको लागि पठाइराखेका छौँ। केही नेताहरूले गल्ती गर्यो भन्दैमा हामी सर्वसाधारण किन खेदिने भन्ने प्रश्न गर्नुभएको छ। यो प्रश्नको उत्तर तपाईँले प्रश्न पारिदिनु पर्यो।
उहाँले चिन्तन गर्नुभएको एकदमै सही छ, सान्दर्भिक छ। यसरी नै सबैलाई भावनाले पनि र सबै व्यवहारले पनि हामी प्रष्ट हुनुपर्छ। उहाँहरूले जुन चिन्ता गर्नुभयो, उहाँहरूलाई चाहिँ नि विदेशमा बस्नु बाध्य गराउने पनि यो शासकहरू, उहाँहरूको आर्थिक कमी कमजोरी बनाइदिए, उनीहरूको नातागोता परेन होला शासकहरू, उहाँहरू जानुभयो छुट्टै कुरा हो। उहाँहरू विदेशमा बसेर पनि आज अर्काको देशमा बस्नुको पीडा महसुस गरेर, अर्काको कब्जामा बसेर जीवन जिउनुको तितो एउटा चाहिँ पीडाहरूलाई चाहिँ महसुस गरेर उहाँले चाहिँ माया गर्नुभयो आफ्नो भूमिलाई। र भोलि गएर नेपालबाट पनि खेदो भने कहाँ जाने त चिन्ता भए, छोरा नातिहरूको भविष्य कस्तो होला त, कहाँ गएर बाँच्ने त, यी चिन्ता भए उहाँहरूको दूरदर्शी सोचलाई म सम्मान गर्छु। तर यो हो कि उहाँहरूले यो देशको शासकहरू त कार्यकारी प्रमुखमा त राज्यको सम्पूर्ण आर्यहरू नै छ, उहाँहरूले खबरदारी भन्नु पर्यो। उहाँहरूसँग आएर भेट्दा चाहिँ तपाईँहरूले गरेको सबै ठिक छ, हामी समर्थन गर्छौँ, तपाईँहरूले पेल्नु भएको छ अझै पेल्नुहोस् भनेर उतातिर चाहिँ अझै बलेको आगोमा घिउ थप्ने काम गर्नुहुन्छ, अनि बाहिर गएर चाहिँ यो खालको कुरा गर्नुहुन्छ।
यो कुरो उहाँहरूलाई म यही मिडिया मार्फत भन्छु, यसरी होइन बाहिर गएर एउटा एउटा भित्र आउँदैन। उहाँहरूले चाहिँ त्यो सबै कुराको चाहिँ शान्ति सुरक्षा चाहनुहुन्छ भने उहाँहरूको चाहिँ वंशले दाजुभाइले गरेको नकारात्मक र नराम्रो कामहरू चाहिँ तपाईँहरूले चाहिँ अब बन्द गर्नुहोस् भन्ने सुझाव सल्लाह दिनु पर्यो, हामीले थाहा पाउने गरी भन्नु पर्यो। अर्को उहाँहरूलाई हामीले खेद्ने होइन, एमएनओले मङ्गोलले खेद्ने होइन। यति कुरा बुझ्नुपर्छ कि उहाँहरूको शासन सत्ता रहन्जेल, उहाँहरू यो भूमिको शासक भइन्जेलमा सबै यहाँको मानव अधिकार, मौलिक हक अधिकार यहाँको चाहिँ नागरिकहरूले पाउनुपर्छ र आफूले आफ्नो हक अधिकार सम्पन्न पाइसकेपछि विद्रोह गर्दैन। विद्रोह गर्ने भनेको त उदाहरणस्वरूप बाउले छोराछोरी जन्माइसकेपछि सबै छोराछोरीलाई बराबर हेर्ने, बराबर लाउन खाना दिने, बराबर गरायो भने त त्यो बाउलाई त छोराछोरीले त सबैले माया गर्छ नि। एउटा छोरालाई चाहिँ 4 लाख 5 लाख दिने, एउटा छोराछोरीलाई 2 रुपियाँ पनि नदिने गर्यो भने के हुन्छ? उसैले विद्रोह गर्छ नि। त यहाँ पनि हामीलाई सबैलाई समान आफ्नो हक अधिकारमा बाँच्ने एउटा व्यवस्था गर्यो भनेदेखि उहाँहरूलाई कहीँबाट पनि एउटा विरोध आउँदैन। उहाँहरूले चाहिँ यसरी हाम्रो सबै हक अधिकार चाहिँ वञ्चित गराएर जहिले तहिले सत्ता र एउटा शासनको मात्रै र जहिले तहिले शक्तिमै मात्रै बसिरहने एउटा सपना देखेर दबाउन खोजिन्छ भने भोलि यो देश बस्ने देशमा या यो देश छोड्ने उहाँहरूकै हातमा छ। उहाँहरूले कस्तो किसिमको चाहिँ दिनुहुन्छ त यो देशलाई? यो देशको निकास के हो त? समस्याको समाधान के हो त? आज त उहाँहरूको हातमा छ। यदि हामीले त त्यसरी उहाँहरूलाई खेद्ने हो भने त हामी यो देशको बहुसङ्ख्यक मूलवासी भूमिपुत्रहरू एकजुट भएर एका ठाउँतिर उभिदियो भने त्यो अल्पसङ्ख्यक बाहिरबाट आएको मान्छेहरूको केही पनि चल्दैन। तर हामीले त त्यो कुरालाई त मध्यनजर गरेको छौँ। उहाँहरू विदेशमा हुनुहुन्छ, दुःख पाउनु भएको छ। त त्यसरी नै उहाँहरूले जसरी पीडा आज महसुस गर्नुभयो नि, हामी त आफ्नै घरभित्र यसरी दमन शोषण सहेर बाँचेको छौँ। पीडा हामीले त कत्रो भोगेका छौँ। हामीलाई त संविधानमा चाहिँ नि संविधान मूल कानुनमा धरी मान्छे भएको एउटा हाम्रो सङ्केतै छैन। उहाँहरू त आर्य मानव, एउटा मानव सभ्यता, मानव अस्तित्व होइन, मानव अस्तित्व सहितको चाहिँ आर्य वर्ण भएका मानवहरू भनेर उहाँ चाहिँ संविधानमा लेखिनु। त हाम्रै देशको संविधानमा हामीलाई नै चाहिँ पशु जस्तो वर्णविहीन बनाउनु त कति हामीले सहेर बसेको रहेछौँ त, कति पीडा हामीले सहेर बसेको रहेछौँ त। त्यो सहन पनि सिक्नुपर्छ। आज मङ्गोलहरूले यसरी बोलेकै भरमा, नारा जुलुस गरेकै भरमा, नारामा भाषणमा त जे पनि हुन्छ, जे पनि भन्छ। हिजो चाहिँ प्रचण्ड जङ्गलमा हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री, काङ्ग्रेसले चाहिँ 2.5 लाख बाबुराम र प्रचण्ड टाउको ल्याउनेलाई भनेको थिएन। त्यो भाषणमा बोलेको कुराहरू, त्यो कार्यक्रममा बोलेको कुराहरू त त्यो त त्यत्तिकै हुन्छ, त्यो कुनै आधिकारिक हुँदैन।
तर तपाईँहरूको सिद्धान्तमा चाहिँ छैन, विधानमा छैन।
त्यस्तो छैन, हामी त्यस्तो बोलौँ त्यो विधानमा छैन। हामीले संरक्षण गरिरहेको छौँ उनीहरूको पनि हितमा।
त्यो आक्रोशको एउटा
प्रतिबिम्ब मात्रै हो। त हामीले त्यो खालको नीति पनि हामी बनाउँदिनौँ र हामीले उनीहरूलाई नराम्रो त्यस्तो खालको चाहिँ दृष्टिकोणले पनि हेर्दैनौँ र यो देश यो माटो छोड्नुपर्छ भन्ने पनि हामी भन्दैनौँ। तर उनीहरूमा भर पर्छ।
यो अब जुन तपाईँहरूले मंगोल राष्ट्रवादको कुरा गरिराख्दाखेरि होइन, मंगोल राष्ट्रवादको कुरा गरिराख्दाखेरि अब हामी देशको सिस्टम चेन्ज गर्छौँ होइन, सिस्टमै परिवर्तन गरेर देशको विकास गर्छौँ भन्नुभएको छ होइन। यसको शासकीय स्वरूप सिस्टम चेन्ज गर्छौँ भनेको चाहिँ कस्तो हो? शासकीय स्वरूप चाहिँ कस्तो हुन्छ?
अब यो मंगोल राष्ट्रवादको एउटा सिद्धान्त भनेको लोकतान्त्रिक गणतन्त्र एउटा त्यो भनेको एउटा पद्धति हो, विधि हो। र अब हाम्रो सिद्धान्तले के स्वीकार्छ त भन्दाखेरि यो देशको शासकहरूले आजसम्म गरेको सबै कुरालाई हामी परिवर्तन गरिदिन्छौँ। उनीहरूको जस्तो त्यो लिखित रूपमा मात्रै होइन, संविधान पूर्ण रूपले अर्को लेखिन्छ, नयाँ लेखिन्छ।
संविधान पनि परिवर्तन,
त आजको संविधानले त यहाँ त कति विभेद गरेको छ, कति उच्च निच। अर्को कुरो आज संविधान भनेको जिउँदो अवस्थामा पनि छैन, मृत अवस्थामा छ। आफूले लेखेको संविधान चाहिँ बाजिएको खण्डमा अमान्य हुनेछ भनिएको छ। आज चाहिँ हिजो यता पिम्पलमा चाहिँ लेख्यो संविधानमा धर्मनिरपेक्ष भनेर, लोकतान्त्रिक गणतन्त्र भनेर, अनि चाहिँ लगेर चाहिँ मुलुकी ऐनमा चाहिँ गाई गोरु खानेलाई चाहिँ 12 वर्ष जेल, जरिमाना 2 वर्ष 3 वर्ष 12 वर्ष। कानुन त आफै बाँच्यो, उनीहरूले बनाए कानुन भने त उनीहरू त अयोग्य ठहरिसक्यो। त त्यस्तो शासकहरूले चलाएको देश के हुन्छ? केही पनि हुँदैन। त्यही त हामीले भोलि गएर के के बनाउँछौँ, शासकीय स्वरूप हाम्रो कस्तो हुन्छ त? मूल मूल कुरा, मेन मेन कुरा है, त्यो भित्रका ब्रान्च त कति छन् कति, मेन मेन कुरा भनेको के हो त?
मेन मेन कुरा,
जनताको छोरा जनताकै अभिमतबाट प्रत्यक्ष कार्यकारी निर्वाचित प्रेसिडेन्ट, हाम्रो प्रेसिडेन्टियल सिस्टम। राज्यको प्रेसिडेन्ट भनेको शक्तिशाली हुन्छ, कार्यकारी भनेपछि शक्तिशाली बन्छ।
राष्ट्रपति सिस्टम
राष्ट्रपति सिस्टम हो। राष्ट्रपति भनेको जनताको छोरा हुनुपर्छ।
प्रत्यक्ष चुनावबाट जित्नु पर्यो।
प्रत्यक्ष चुनावबाट निर्वाचित कार्यकारी राष्ट्रपति पद्धति हो। र हाम्रो शासकीय स्वरूप भनेको सङ्घीय सभा, प्रदेश सभा, स्थानीय सभा, तीन तहको सरकारहरू। आज त्यो बोल्नु त बोलेको छ तर लागू भएको छैन। बोल्नु त प्रदेश सभा बन्नु घोषणा गरेर बाध्य भएर, शासकहरूले त बाध्य भएर यहाँ त मान्दैछ नि त यति कुरा त उनीहरूको चाहना त होइन। यदि चाहना हो भनेदेखि त लोकतन्त्र मुर्दाबाद भन्ने नारा लगाउनलाई पक्रेर किन थुन्दै छैन, होइन? उनीहरूले त अझै संरक्षण गरिरहेको छ, शासकले त अराइरहेछ। अनि त यी तीन तहका सरकारहरू निर्माण हुन्छ र व्यवहारिकतामा हुन्छ। यसको नीतिअनुसार सङ्घीय सभाले प्रदेश सभाका कुनै कुरालाई हस्तक्षेप गर्न मिल्दैन। त हाम्रो चाहिँ व्यवस्था आइसकेपछि पूर्ण रूपले हामी चाहिँ प्रदेश सभालाई अधिकार दिएर अधिकार सम्पन्न बनाएर लान्छौँ। आज चाहिँ के छ भन्दा प्रदेश सभाहरू चाहिँ छ, तर माथि केन्द्र सभाले त्यसलाई चाहिँ ह्यान्डलिङ गरिरहेको छ। केन्द्र सभाले चाहिँ रिमोट चलाइरहेको छ। त्यसलाई त्यस्तो हुँदैन। हामीले गर्ने भनेको प्रदेश सभा, स्थानीय सभा, सङ्घीय सभाको आफ्नो आफ्नो अधिकार छ। आफ्नो आफ्नो अधिकारमा उनीहरूले चाहिँ त्यो निर्णय गर्नु पाउने अधिकार चाहिँ भोलि हामीले चाहिँ लागू गर्छौँ, सदुपयोग गरेर छ त हो।
आफ्नो अधिकार सदुपयोग गर्ने ठाउँहरू छ।
त्यस्तो खालको हामी व्यवस्थाहरू चाहिँ लागू गर्छौँ र यहाँ भ्रष्टाचार गर्ने, घुसखोरी आदि इत्यादि सबै निर्मूल समाप्त पार्छौँ हामी।
देशमा यतिखेर भन्नै पर्दा भ्रष्टाचारको कुरा गर्नुभयो, करोडौँ भ्रष्टाचार गर्ने नेताहरू टाइसुट लगाएर सभामा प्रवेश हुँदाखेरि तपाईँको मन कस्तो हुन्छ यतिखेर?
अब यो त नयाँ कुरो घटेको घटना भएदेखि आपत्ति हुन्थ्यो, झसङ्ग झस्किन्थ्यो, नभएको कुरा के के नै भयो भन्ने हुन्थ्यो।
होइन, तपाईँले भ्रष्टाचार निर्मूल गर्छु भनिराख्नु भएको कुरा होइन?
यहाँ त अब हामी चाहिँ शक्तिशाली भएर हाम्रो हातमा सबै आएको बेला हामीले गर्ने हो कि आज त्यस
त्यस्तो भ्रष्टाचारीहरू चाहिँ के होला तपाईँहरूको पालामा पनि त्यस्तो भइहालेको खण्डमा त्यस्तो भ्रष्टाचारीहरूको हालत के होला?
भइहाल्यो भने हाम्रो पालाको कुरा नगरौँ। हाम्रो पालामा त भर्सक भर्सक हाम्रो चाहिँ व्यवस्था लागू भइसकेपछि त त्यस्तो खालको भ्रष्टाचारले परिकल्पना, भ्रष्टाचार गर्ने परिकल्पना एउटा सोच पनि बनाउन सक्ने स्थिति हामी बनाउँछौँ।
कानुन कस्तो होला?
किन आज जति देशमा भ्रष्टाचार भएको छ नि, यी भ्रष्टाचारीहरूको सम्पत्ति त हामी राष्ट्रियकरण गरिदिइहाल्छौँ। त्यसको सन्तानले कति पुस्तासम्म चाहिँ राजनीति गर्न पाउने, गभर्मेन्टको सेक्टरमा जागिर खान पाउने व्यवस्था बनाइन्छ नि त। त्यो बनाइसकेपछि आउने पुस्ताहरू त त्यो भ्रष्टाचारमा त लुप्त हुँदैन। र आज किन त्यस्तो हो भन्दाखेरि शासक पनि भ्रष्टाचारी छ, होइन? अनि तलको चाहिँ जनताहरू पनि भ्रष्टाचारी छ, प्रतिनिधि पनि भ्रष्टाचारी छ। भ्रष्टाचार किन गर्दैछ त भन्दाखेरि उनीहरूले जनता किनेर निर्वाचनमा लगानी पैसा खर्च गरेको छ, निर्वाचनमा लगानी गरेर, अनि त्यो जनताले दिएको मत पाइसकेपछि उनीहरूले के गर्ने त? जनताको काम गर्ने होइन, उनीहरूले त त्यो लगानी गरेको उठाउने हो। त्यही भएर भ्रष्टाचार भयो। त त्यस्तो क्रियाकलाप सबै बन्द हुन्छ भोलि गएर। त्यसले गर्दाखेरि हामीले बनाउने कानुन नीतिहरू भनेको एकदम पारदर्शी र गरेर हामी देखाउँछौँ।
पारदर्शी हुन्छ। अब भने हामी फेरि कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, प्रसङ्ग बदलौँ।
हजुर,
तपाईँहरू हिन्दू धर्मले हाम्रो अस्तित्व संस्कृति नामेट गर्दै भन्नुहुन्छ, यो आरोप किन लाउनु भइरहेछ?
यो यस्तो हो, हिन्दू धर्मले हाम्रो अस्तित्व नामेट गरेको होइन। कसैले त्यो भन्नु होला त्यो अलग कुरा हो, कसले कतिसम्म बुझेको हुन्छ त्यो अलग कुरा हो। हिन्दू धर्मले भन्दा हिन्दू भनेको भन्दा ब्राह्मणहरू, आर्यहरू, त आर्यले चाहिँ यहाँको मङ्गोलको अस्तित्व समाप्त पारेको हो।
धर्मले होइन।
हिन्दूले चाहिँ होइन। हिन्दू चाहिँ के हो, हतियार हो उनीहरूको, उनीहरूले प्रयोग गर्यो हिन्दू।
ए अँ
हिन्दू भनेको चाहिँ यस्तो हो कि सबै धर्मलाई अन्य धर्ममा मानेर बस्नेहरूलाई चाहिँ उनीहरूले के गर्यो त, हिन्दूले चाहिँ दासी बनायो, साम्प्रदायिक गर्यो, धार्मिक साम्प्रदायिक गरे। त्यस विषयमा चाहिँ हामी बोल्छौँ, हिन्दूबाट चाहिँ धार्मिक साम्प्रदायिक भयो। त्यसैले गर्दाखेरि हिन्दू चाहिँ वास्तविक धर्म होइन भन्न चाहिँ भारतको लोकसभाबाट पनि 2008तिरै आउट भइसकेको कुराहरू। र ब्राह्मणहरूले पनि यहाँको बौद्धिक सुनिराख्नु भयो होला, मैले पनि सुनेको छु।
घोषणा भयो।
धेरै अहिले ब्राह्मण साथीहरूले हिन्दू धर्म होइन, भनेर बोलिराखेको छ।
नरेन्द्र मोदीले समेत हिन्दू धर्म होइन।
धर्म नै ये जीने का मकसद है भनेर उसले त बोलिसकेको छ। भने त उनीहरू भनेको समय अनुकूल चल्ने हो। हिजो हिन्दूलाई धर्म बनाउँदा उनीहरू शक्तिशाली भयो, सबैलाई अकुपाइड गरे, कब्जा गरे उनीहरूले चाहिँ नि। तर आज चाहिँ सबैले अनुसन्धान गर्दै गए हिन्दू के हो त? अनुसन्धान गर्दै गएपछि त हिन्दू त एउटा वाद रहेछ। त्यही भएर हिन्दू चाहिँ धर्म होइन भनेर त प्रतिकार गर्न थाले, जसको कारणले चाहिँ हजारौँ मान्छेले चाहिँ धर्म त्याग गरिसक्यो, परिवर्तन गरिसक्यो, अरू धर्म अनुसरण गर्नु गइसक्यो, होइन? अर्को कुरो प्रश्न यहाँ पनि हुन्छ कि धर्म भनेपछि सबै समानता, सबैको हक अधिकार बराबर, तर हिन्दूमा त त्यस्तो छैन बराबर। तिमीहरू सबै हिन्दू हो नेपालभरिको भनेर सबैलाई समेटिदियो। मन्दिरमा पस्दाखेरि ब्राह्मण मात्रै पस्नु पाउने, पुजारी बन्दा ब्राह्मण मात्रै पुजारी बन्नुपर्ने, पण्डित बन्दा ब्राह्मण मात्रै बन्नुपर्ने, अनि तल्लो समुदायका मान्छेहरूले चाहिँ नि उनीहरूको चुला चौकामा जान नहुने र उनीहरू छुएको खाना नहुने, होइन? अनि बाटोमा हिँड्दाखेरि बाटो छोडिदिनु पर्ने, यस्ता यस्ता चाहिँ नि कुराहरू चाहिँ नि सिर्जना गरेको कारणले आज अनुसन्धान गर्दै गइसकेपछि यस्तो विभेद गर्ने चाहिँ धर्म हुँदैन। त्यही भएर हिन्दू चाहिँ धर्म होइन।
यहाँ मैले भन्नु खोजेको कुरा के भन्दाखेरि नि, जुन तपाईँहरूले हिन्दू धर्मले जातीय व्यवस्था लागू गर्यो भन्नुहुन्छ होइन, र मङ्गोल तपाईँहरू मूलवासीहरूले चाहिँ हामी चाहिँ वर्णको कुरा गर्छौँ, वर्ण व्यवस्था लागू हुनुपर्छ भन्नुहुन्छ। ठ्याक्कै यो बिचमा के फरक छ? जातीय व्यवस्था र वर्ण व्यवस्थामा के फरक छ?
वर्ण व्यवस्था मात्रै हामीले भन्न खोजेको होइन, यहाँ त बहुसङ्ख्यक र भूमिपुत्रको कुरा हो। वर्ण त अब यहाँको मूलवासी मङ्गोलहरू एउटा मङ्गोल वर्ण भएका, संसारमा छरिएर रहेका मङ्गोलहरू एउटै नसलका मान्छे हो, होइन? जातीय व्यवस्था भनेको त हिजो जात जाति बनाउने चाहिँ नि रामशाह, त्यहाँदेखि लिएर पृथ्वीनारायण शाहले लागू गरेका हिन्दू संस्कार अनुसार जातीय व्यवस्था छ, त्यो कानुनमै लेखिया छ, त्यो कानुनमै बनाइयो।
अहिले समेत इभन अहिलेसम्म जातीय व्यवस्था छ, राई, लिम्बू, कामी, दमाई होइन, चेम्बे, पोडे।
त्यो कानुनमै बनाएको हुनाले त्यही भएर त यो संविधान पुनर्लेखन गरिनुपर्छ। यसको यो चाहिँ सम्पूर्ण भाइरसहरूलाई चाहिँ बन्द गर्नु पर्यो, च्याप्टर क्लोज गर्नु पर्यो भनेर हामी लड्दैछौँ। त्यसले गर्दाखेरि यहाँ जातीय व्यवस्थाहरू छ, यसलाई समाप्त पार्नका निमित्तै हामी यो मङ्गोल राष्ट्रवादलाई लिएर हामी अगाडि बढेछौँ। र हाम्रो चाहिँ एउटा वर्ण व्यवस्था पनि होइन, यो वर्ण व्यवस्था त उनीहरूले चाहिँ आर्य वर्ण भनेर जति बेलादेखि सुरक्षित गर्यो संविधानमा, वर्ण त हो हामीले भन्नु पाउनुपर्छ र आज त्यो संविधानमा किन भन्न पाइएन त?
तपाईँहरू पनि त हामी मङ्गोल वर्णको भन्नुहुन्छ नि त।
त वर्ण व्यवस्था त उनीहरूले लादिया छ, तर हामीले त भन्दैछौँ कि एउटा नसल हाम्रो किन त्यहाँ हराइयो? हामी मानव हो भने हाम्रो एउटा वर्ण त्यहाँ सुरक्षित किन भएन? त्यही त हामी बहुसङ्ख्यक छौँ यहाँको भूमिपुत्र उत्पत्तिवासी, त यहाँको मूलवासीहरूको सम्बोधन किन भएन संविधानमा? अन्त भोलि गएर हामीले त त्यो एउटा वर्ण सुरक्षित गर्ने मात्रै हो, वर्ण व्यवस्था लागू गर्ने होइन हामीले। र यो देशको शासन सत्ता चाहिँ हामीले चलाउँदा उनीहरूको हक अधिकार पनि हामीले चाहिँ पुरा बराबर दिने। हाम्रो वर्णले उनीहरूलाई विभेद गर्ने, आर्य वर्णलाई विभेद गर्ने भने होइन, काहीँ पनि छैन। त्यो कसैले भन्छ भने त उसको
होइन, आजको व्यवस्था जुन जाति व्यवस्था छ नि,
उनीहरूले बनाएको हो त, हामीले बनाएको होइन।
जुन जाति व्यवस्थाले सानो जात, ठुलो जात, निच्च जात, उच्च जात छुट्याएको छ। सानो जातको पानी चल्दैन ठुलो जातलाई, होइन?
छुट्यायो
त्यस्तै पछि गएर यसको बदलाको भावले तपाईँहरू पनि वर्णकै कुरा गर्नुहुन्छ, हामी मङ्गोल वर्णको व्यक्ति हौँ भनेर, होइन?
त्यो होइन,
पछि मङ्गोलले फेरि उहाँहरूलाई जुन अहिले भनिएका ठुलो वर्णको व्यक्तिहरूको पानी नखाने हो कि पानी नचल्ने हो कि, जाति विभेद त यसरी पनि त हुन्छ नि, होइन?
त्यो होइन, त्यो बदला त्यस्तो बदला त्यो मानव अधिकार हनन हुन्छ। हेर्नुहोस्, हो वर्ण विभेद, जाति विभेद नै त्यो सिर्जना गर्छ।
वर्ण विभेद त भयो नि त यहाँ। आर्य र मङ्गोल दुई फ्याक्सन भयो, भोलि गएर वर्ण विभेद भयो।
त्यो वर्ण विभेद र जाति विभेद जसको मानसिकतामा हुन्छ त्यसले गर्ने बनाउने हो, तर त्यो एक दुईजनाले बनाएर बन्ने कुरा होइन।
होइन, भोलि गएर तपाईँहरू हिजोसम्म तैँले खान्थिनस् हाम्रो पानी, आजदेखि हामी खाँदैनौँ भन्ने हो कि भन्ने कुरा।
यहाँ बहुसङ्ख्यक मान्छे होइन, होइन त्यस्तै खालको सोच बनाउने हो, त्यो बदलाको भावनाले चाहिँ काम गर्ने हो भने त्यो सम्भव छ। किनभने बहुसङ्ख्यक मान्छेले अल्पसङ्ख्यक मान्छेलाई कजाउन सक्छ, होइन? खुकुरी बोकेर जानेलाई राइफल बोक्नेले त्यसै जित्छ, होइन र? अब ढुङ्गा बोकेर जानेलाई खुकुरीले जित्छ, ढुङ्गा त एउटा हानी पठाउन सकि त जान्छ, त्यो त हतियार हो खुकुरी भनेको त। त्यस्तै बदलाको भावना लिएर गर्ने हो भने त उनीहरूलाई अल्पसङ्ख्यक मान्छेलाई त्यो कामी दमाई सार्की पनि त थोरै समुदायलाई त बनाएको हो नि त हिजो, होइन? त्यसै अब त्यो बदलाकै भावना लिने भने उनीहरूलाई दलित अछुत शूद्र बनाउन पनि सक्छ, तर त्यो हाम्रो नितान्त होइन। त्यो उनीहरूलाई बदला लिउँ भन्ने भावना होइन कहिल्यै पनि। हामी उनीहरूको मान्छे हो र उनीहरूलाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ, एउटा मानवताको नाताले, एउटा उसको मानवीय अधिकारहरू हामी हस्तक्षेप गर्ने। तर आज त उनीहरूले बनाएको वर्ण व्यवस्थाले मान्छे जस्तो हेर्दाखेरि खाना खान्छ, बोल्छ, हिँड्छ, तर उसको बाँच्ने अधिकार त यहाँ त पशुभन्दा तल छ। कि कसैलाई चाहिँ कुनै ठाउँमा प्रवेश निषेध हुँदा ऊ मान्छे भएर बाँचेको चाहिँ महसुस भयो त? भएन नि त। हिजो पो चेतना थिएन, शिक्षा थिएन र ससरा स्वीकार्दै गए। मैले नै जान्दाखेरि चाहिँ पहाडतिर र पहाडमा त अहिले पनि सहर बजारमा धेरै र पहाडमा अहिले पनि कामी दमाई सार्की बनाएका दलितहरूको एकदमै दर्दनाक अवस्था छ। मलाई दुःख छ। घरमा गयो भनेदेखि दलानमा तल पेटीमा बस्नु लगाउँछ, भित्र पस्ने अधिकार छैन। पानी दियो भने माथि बाँडो, अनि उसलाई थालमा दियो भने त्यो थाल धोएर राखिदिनु पर्ने, सुन पानीले छर्केर चोखाउनु पर्ने। र मै ब्राह्मणको घरमा जाँदाखेरि उसको चाहिँ भित्र चुल्हा चौकामा पस्न नहुने, उसको घरमा भात खायो भने मैले धोएर हिँडेको छु थालहरू। त्यो त मलाई त पीडा भएको छ नि त, म त मान्छे नै होइन रहेछु त, होइन? उनीहरू आउँदा चाहिँ हाम्रो घरमा आउँदा मिठो मिठो चल्ने कुराहरू चाहिँ मिठो मिठो कुराहरू दिने, अनि जुठो भाँडा त उसले गर्थेन त, हामीले जुठो भाँडा गर्नुपर्थ्यो, उसले खाएको जुठो, होइन? त जुठो धुँदा त हामी त मरिँदैन त, जुठो सफा गर्दा त हामी मरिँदैन, काम गर्दा त मरिँदैन। त काम दिएर पेसा दिएर यसरी चाहिँ अछुत, दलित, शूद्र आदि इत्यादि बनाउनु भने त उसको त मानव अधिकार खोसियो नि त। मानव अधिकार बिना मान्छे भएकै छैन त। त्यस्तो खालको चाहिँ पीडा आज चाहिँ कामी दमाई सार्कीले अहिले हालसम्म पनि भोगिराखेका छ।
यो सबै हिन्दू धर्मको
कारण, यो सबै सम्पूर्ण यी चाहिँ कारणहरू चाहिँ हिन्दू धर्म हो। हिन्दू धर्मकै कारणले यो आजसम्म चाहिँ यस्तो तहस नहस भएको छ। समय लाग्ला, परिवर्तन हुँदै आउँछ। आज दलित साथीहरू पनि अब हामी दलित होइनौँ भन्दै आवाज उठाउनेहरू पाइएको छ। कतिले दलितकै हक अधिकारको निमित्त आन्दोलनहरू उठाउँदैछ। दलितकै हक अधिकार भन्दै हिँडे पनि ब्राह्मणवाद र हिन्दूवादको विरुद्धमा त आवाज उठाउन थाल्यो। भोलि उसले बुझिसकेपछि दलित पनि गलत रहेछ, दलित भन्ने शब्द चाहिँ नि हाम्रो विरुद्धमा रहेछ भन्ने बुझेपछि उसले दलित पनि त्यागिदिन्छ, होइन? ऊ मान्छे हुँदै आउँदैछ नि त। मान्छे हुनुको लागि चाहिँ के के कुरामा चाहिँ भर पर्छ त? एक नम्बरमा त एउटा अस्तित्व हो, एउटा वर्ण हो, होइन? त मानव भएर बाँचेको महसुस गर्न त अस्तित्व र वर्ण यी कुराहरू यी चाहिँ हामीले पाइनौँ भने हामी मान्छे भएको ठहरिँदैन। त्यही भएर अनि दलित साथीहरूले यसरी बोलेको छ, अब परिवर्तन आउँदैछ र हामीले पनि विभेद नगरिकन चाहिँ सबैलाई यसरी चाहिँ लानुपर्छ, यसरी समेट्नुपर्छ भनेर हामीले बोलिरहेका छौँ।
जात जाति हुँदैन
हुँदैन भनेको छौँ हामीले। संसारमा काहीँ पनि नभएको कुराहरू यसरी गर्न हुँदैन, यो चाहिँ गलत हो, यो समयको माग यो होइन, अब यसरी जानुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब